कुम्भेश्वर (क्वन्ति) जात्रा, ललितपुर, श्रावण शुक्ल पूर्णिमा। ललितपुरको बीचमा कुम्भेश्वर महादेवको पाँच तले छाने शैलीको मन्दिर छ। यो मन्दिर पहिले राजा जयस्थिति मल्ल नेपाल सम्बत 502मा ले दुई तले बनाएका थिए। त्यो मन्दिर पहिले राजा जयस्थिति मल्लले दुई तले बनाएका थिए। पछि राजा जोग नरेन्द्र मल्लले नेपाल सम्बत 817मा पाँच तले बनाएको कुरा देवमाला वंशावलीमा उल्लेख देखिन्छ। कुण्डबाट उत्पत्ति भएकोले कुम्भेश्वर भनिएको यस मन्दिरको वरपर बङ्गलामुखी माई, उन्मुक्त भैरव आदि देवदेवी र कुण्डका साथै ढुङ्गे धारा रहेका छन्। यस महादेवको प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा, गुनी पुनी वा रक्षाबन्धन वा जनै पूर्णिमाको दिनमा जात्रा र मेला लाग्छ। जात्राको क्रममा पुजारीले मन्दिरबाट कुम्भेश्वर महादेवको स्वर्ण शिवलिङ्ग काखमा बोकेर ल्याई कुण्डको माझमा बनाइएको खटमा राख्छन्। पूर्णिमा, गुनीपुनीको दिनमा दिउँसो पाटनमा रिङ्गभेरी मतेयाको जात्रा भइरहेको बेला कुम्भेश्वर महादेवको स्थानमा पनि जात्रा हेर्नेहरूको भिड लाग्छ। बेलुकी स्वर्ण शिवलिङ्ग कुण्डको खटबाट उठाएर पुजारीले काखमा बोकेर जात्रा गर्दै मन्दिरमा भित्र्याउँछन्। यसरी कुम्भेश्वर महादेवको जात्रा सम्पन्न हुन्छ। कुम्भेश्वर महादेवको यस जात्रालाई काखमा वा काँधमा बोकेर गरिने जात्राको कोटीमा राख्न सकिन्छ। मूलत यसलाई जात्राभन्दा पनि मेलाको रूपमा सबैले ग्रहण गरेको पाइन्छ।